अहिलेसम्मको वक्ताहरू विक्रमलाई पुरा रिस उठेछ, त्यो कुरा छिनाएर गरेन क्या हो कि जाने बाटोको त्यो बाटोपट्टि नगरेर फाल्टु कुरा गरिरहेको जस्तो लाग्यो होला, उसलाई रिस उठ्यो भने। यो कुरा अब हामीले जानेको है, मेरो लाइफ टाइमको राजनैतिक अनुभवको कुराहरूमा मैले बुझेको कुरा, यो सिक्किम दार्जिलिङ एकीकरणको कुरा, सिक्किम फर्काइ माग्छ दार्जिलिङ भन्ने कुरा, अनि दार्जिलिङ सिक्किमभित्र दार्जिलिङ भन्ने कुरा मैले जानेको चाहिँ 1994देखि डिजिएससीको चुनाव भएको थियो। चुनाव भएपछि सुभाष घिसिङको जुन चेयरम्यानसिपको इलेक्सन, डिजिएससीको चेयरम्यानसिपको इलेक्सन चाहिँ जिएनएलएफको इलेक्टेड काउन्सिलरहरूबाट भएन भनेर स्वर्गीय मदन तामाङ कलकत्ता जानुभएको थियो, त्यसलाई च्यालेन्ज गर्नु हाइकोर्टमा। किनभने अब पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रोसेसमा leader of the house elect चाहिँ पहिले इलेक्टेड बडीको एमएलएले, एमपीले अथवा डिजिएसको काउन्सिलरले गर्नु पर्थ्यो। तर Subhash Ghising had taken oath as chairman of DGSC without being elected as the leader of the house. अनि त्यो गर्नु जाँदा चाहिँ के हुन्छ भनेर सोद्धाखेरि मदन दाजुले भन्नुभएको थियो आगामी दिनहरूमा दार्जिलिङ र दार्जिलिङ सिक्किममा हाल्नुपर्छ भन्ने कुरा गर्दा ठुलो तर्क भयो, तपाईँको झन्डै 10-12 दिन तर्क भयो। आनन्द पाठकले पुरा भन्नुभयो, नरबहादुर भण्डारीले भन्नुभयो, डिके भण्डारीले भन्नुभयो, हो कि दार्जिलिङको कम्युनिस्टको लिडरहरू ठुल्ठुलो कुरा गर्यो। त्यति बेला भन्नुभएको थियो मदन दाजुले, आनन्द पाठक बोलेको होइन, आनन्द पाठकको स्लेभ मेन्टालिटी बोलेको भनेर भन्नुभएको थियो। त्यो पछाडि फेरि यो भुटानको आन्दोलनमा हामी सँगै थियौँ, स्वर्गीय इन्द्रबहादुर राई, मदन दाजु हामी, अनि सिक्किमको सिङताममा मिटिङ भएको थियो, हामी सोबर गर्थ्यौँ, डाक्टर हर्कबहादुर छेत्री त्यसको संयोजक हुनुहुन्थ्यो। म अलिक टाइम लिन्छु है, मलाई त्यो नदिनुहोस् है एकछिन, हो कि। त्यसरी सुरु भएको थियो। र सिक्किमबाट त्यो मिटिङ गरेर फर्किँदा चाहिँ अघिल्लो दिनै मदन दाजु स्वर्गीय सिडी राईलाई भेटेर आइसक्नु भएको थियो। अनि बाटोमा कुरा गर्दै गर्दा एक हप्ता पछाडि स्वर्गीय आइबी राईले एउटा आर्टिकल लेख्नुभयो, आर्टिकल लेख्नु भएको थियो दार्जिलिङ फर्काइ माग्छ सिक्किमले भनेर। अब त्यहाँदेखि चर्चा भएको, हर्कबहादुर छेत्रीले पनि लेख्नु भएको थियो त्यो माथि आर्टिकलहरू। र यो सिक्किम र दार्जिलिङको इतिहास चाहिँ के रहेछ भनेर सुभाष भाइले उयो गरिहाल्यो। हामीले पनि यही माथि अब हाम्रो आकाङ्क्षाको कुराहरू, बङ्गालबाट छुट्टिने कुराहरूमा के के चाहिँ सम्भव छ भन्दा छुट्टै राज्य गोर्खाल्यान्ड प्रथम, दोस्रो दार्जिलिङ सिक्किमभित्र, अनि तेस्रो चाहिँ यहाँको मान्छेहरूले बङ्गालबाट छुट्टिने कुरामा माग्नुपर्ने चाहिँ तपाईँको केन्द्रशासित प्रदेश पन्डिचेरी जस्तो जहाँ चाहिँ विधानसभा होस् भनेर त्यो कुरा मैले नै 2018मा भारतको प्रधानमन्त्री, राष्ट्रपति र त्यहाँ तिनवटा गृहमन्त्री तपाईँको राजनाथ सिंहलाई पनि दिएको थिएँ। त्यो कुरा मैले हिजो एउटा मेरो प्रेसिडेन्ट अफ इन्डियालाई रिसिभ गरेको, अफिसमा रिसिभ गरेको सुभाष भाइलाई मैले हिजो हालिदिएको छु। That is one of the solution for separation from Bengal. र सिक्किमको इतिहास हेर्नुपर्दा चाहिँ म हिजो त्यो नोट बनाउँदै थिएँ बेलुका, अब बोल्नु त पर्यो, कुरा एकदम साह्रो छ, यहाँ भोलिदेखि फेरि यहाँबाट यस्तो थाप्नेहरू पुरा भन्नु थालिहाल्छ, हो गाली गर्नु थालिहाल्छ। अन्त यो तपाईँको पहिले 1778मा 1778 सालमा चाहिँ दार्जिलिङ, खरसाङ, सिलगढी चाहिँ नेपालले सिक्किमबाट जितेर लगेको रहेछ। सिलगढी पनि छ है, अघि सिलगढी छैन भनेर भन्नुहुँदै सिलगढी पनि छ। अनि 1815 सालमा सुगौली सन्धि भयो। सुगौली सन्धि भएपछि 1817 सालमा तितल्या सन्धि भयो।
तितलिया सन्धिमा चाहिँ ब्रिटिसले तपाईँको दार्जिलिङ र खरसाङ चाहिँ सिक्किमलाई फर्काइदियो, सिलगढी चाहिँ आफै राख्यो, त्यस्तो भएको रहेछ। र त्यो 1815 सम्म रह्यो। अनि 1815मा तपाईँले ब्रिटिसहरूले देख्यो मधेसै मधेस हो कि त्यहाँ तपाईँको अब निमोनियाहरू लाग्ने, बिमार हुने, त्यो सबै देख्दाखेरि फेरि ब्रिटिसले बिन्ती गर्यो छोगेल राजालाई, दार्जिलिङ चाहिँ हामीलाई दिनुहोस् हेल्थ एन्ड सेनिटेरियमको लागि, हेल्थ एन्ड सेनिटरी पर्पोजको लागि भनेर माग्यो। त्यो माग्दाखेरि चाहिँ ब्रिटिस र छोगेलको ट्रिटी भयो, did of grant भयो, हो कि त्यो did of ग्रान्टको आधारमा 1975 सालसम्म त्यो सिक्किम सरकारले यो did of ग्रान्टको अथवा भारत सरकारकोबाट त्यसको बदलीमा पैसाहरू पायो। हो कि कथा चाहिँ त्यस्तो छ। र अर्को स्टेट हुने उयसमा एसआरसी छ नि, स्टेट रिअर्गनाइजेसन कमिसन भन्ने, हो कि स्टेट रिअर्गनाइजेसन कमिसनमा जुन आधारहरू छ राज्य केमा बनिनु सक्छ भन्ने कुराहरू, एउटा त नेसनल सिक्युरिटी इन्टिग्रिटी खतरा नहुनु पर्ने, र अर्को छ तपाईँको इकोनोमिकली भायबल हुनुपर्ने, हो कि। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ लिङ्ग्विस्टिक र कल्चरल कुराहरू पनि आधारहरू छ। र अब दार्जिलिङ सिक्किमकै भएपछि that is one of the criteria demanded by the SRC, अथवा एसआरसीलाई चाहिएको नियम कानुनहरूमध्ये राज्य बनाउनुको लागि भाषा र संस्कृति पनि एक हुनुपर्छ है भन्ने। अब जसरी भारतको प्राय प्राय सबै राज्यहरू भाषिक राज्यहरू छ, अघि मद्रास प्रेसिडेन्सीबाट तेलुगु भाषीहरूको लागि भारत स्वाधीन भएपछि आन्ध्र प्रदेश बन्यो। नर्थ इस्टकोहरू सबै अब जातिको नाममा भाषाको नाममै छ। अघि तपाईँको महाराष्ट्रमा भएको, मुम्बईमा भएको, तपाईँ यो गुजरातको अहिले प्रेजेन्ट गुजरात गुजराती भाषीहरूको लागि बनियो। अनि यो अहिले अघि यो वाजपेयी साहबको समयमा भएको चाहिँ एडमिनिस्ट्रेटिभ कन्भिनियन्स र अरू कुराहरूको लागि यो तिनवटा राज्यहरू बनेको। अनि तेलङ्गाना पनि अहिले एडमिनिस्ट्रेटिभ कन्भिनियन्सको लागि बन्यो। तर त्योभन्दा अगाडिको राज्यहरू सबै जाति र भाषाको आधारमै बनेको राज्यहरू हो प्राय प्राय। तपाईँको यो दार्जिलिङकोहरूको चाहिँ बङ्गालसँग केही मिल्दैन भनेर त्यति बेला थुप्रै मान्छेहरूले भनेको रहेछ। त्यो मध्येमा चाहिँ एकजना सेटलमेन्ट रिपोर्ट बनाउने विज्ञ हुनुहुँदो रहेछ, शशिभूषण दत्त, बेङ्गोली है अब है महानुभाव भद्रलोक, उहाँले पनि त्यही भन्नुभएको रहेछ, दार्जिलिङ चाहिँ बङ्गालसँग मिल्दैन, बङ्गालसँग केही पनि मिल्दैन भनेर। र यो राज्य बनिँदा अघि है हाम्रो विक्रम भाइले भन्नुभयो नि, विक्रम भाइले भन्नुहुँदै थियो यो राज्य बनिँदा चाहिँ अब के अरे दार्जिलिङ चाहिँ सिक्किमभित्र हुँदा चाहिँ सिक्किमकोले चाहिँ अब सबै हाम्रो खाइदिन्छ भन्ने खालको सोच राखेको हुन्छ भन्ने कुरा त्यसो होइन। आज तपाईँहरू हामीभन्दा सिक्किममा, हाम्रो मान्छेहरूभन्दा सिक्किममा धेरै पढे लेखेको छ। उहाँहरूको भारतको सबै सेन्ट्रल युनिभर्सिटीहरूमा सिट रिजर्भहरू छ। आज 30-40 जना वर्षै पछि उहाँहरूको डक्टर निस्किन्छ, वर्षै पछि इन्जिनियर निस्किन्छ, कि विज्ञ विज्ञ व्यक्तिहरू निस्किन्छ सेन्ट्रल युनिभर्सिटीहरूबाट पढेर। जेएनयुमा उहाँहरूको लागि सिट रिजर्भेसन छ, दिल्ली युनिभर्सिटीमा सिट रिजर्भेसन छ, विश्व भारतीमा सिट रिजर्भेसन छ, यो आसामको नर्थ इस्टको एरियामा डल्लै सेन्ट्रल युनिभर्सिटीमा सिट रिजर्भेसन छ। तपाईँको यो के अरे बनारस हिन्दू विश्वविद्यालयमा सिट रिजर्भेसन छ। Every year they produce 100 of graduates and post graduates. तर के छ भन्नुहोस् त, एभिन्युज छैन, इम्प्लोइमेन्ट छैन। अब मै वकालती गर्नु सिक्किम जान्छु, मेरो धेरै क्लाइन्टहरू डक्टरहरू छ, के गर्छ भन्नुहोस् त, कन्ट्र्याक्टर गर्छ डक्टरहरू। डक्टर एमबिबिएस पढेछ कन्ट्र्याक्टर गर्छ, इन्जिनियरहरू छ साथीहरू, हो कि क्लाइन्टहरू छ, के गर्छ भन्नु त? होटल चलाइरहेको छ। अब साइन्टिस्ट डक्टर पिएचडी गरेर आएको भन्छ, ट्राभल एजेन्सी चलाइरहेको छ, सेचुरेटेड भयो नि त, नोकरी छैन। तर when Darjeeling becomes part of Sikkim, जति बेला दार्जिलिङ सिक्किमको अभिन्न जिल्ला हुन्छ त्यति बेला त्यो पढे लेखेको हाम्रो भाइ बहिनीहरूले, साथीहरूले, छोराछोरीहरूले त्यो अवसरहरू यहाँ पाउँछ। अब आज तक्ताको मेडिकल के अरे प्राइमेरी हेल्थ सेन्टरको डक्टर को छ? च्याटर्जी, ब्यानर्जी, बासु छ। भोलि को हुन्छ त्यहाँ? सोनाम भोटिया हुन्छ, तोपदेन लेप्चा हुन्छ, धनबहादुर बस्नेत हुन्छ, उहाँहरू हुन्छ नि त। अब इन्जिनियर यहाँ पिडब्लुकी, अब हाम्रै कालिम्पोङको पिडब्लुकी इन्जिनियरहरू को को छ? च्याटर्जी, ब्यानर्जी, बासु, दास छ। भोलि को हुन्छ? बस्नेत हुन्छ, नेपाल हुन्छ, राई हुन्छ, लिम्बू हुन्छ। They will get those avenues. हामी खाने मात्र होइन नि त, we are giving that facility also. हिजो म हेर्दै थिएँ, हाम्रो कालिम्पोङमा कृषि विश्वविद्यालय छ, एउटा रिसर्च सेन्टर हो कि, विधानचन्द्र कृषि विश्वविद्यालयको एउटा रिसर्च सेन्टर छ। त्यसमा तपाईँको 160 एकड जमिन रहेछ। त्यहाँ चाहिँ खालि रिसर्च गर्नु मात्रै आउँछ, पढ्नु चाहिँ तल नदियामा जान्छ, कुचबिहारमा जान्छ। When Darjeeling becomes part of Sikkim, that Bidhan Chandra Krishi Vishwavidyalaya will be part of Sikkim. अनि एग्रिकल्चरको लागि त्यहाँ हाम्रो नानीहरूले रिसर्च गर्नु सक्छ, त्यहाँ हाम्रो नानीहरू प्राध्यापक हुनसक्छ, प्रोफेसर हुनसक्छ, त्यो अवसरहरू छ नि त। त्यति मात्रै होइन, we have got 80-70 gardens, 87वटा चियाबारी छ। अनि दार्जिलिङलाई चिनाउने भने के हो? इभन इन्डियालाई नै चिनाउने। If you say that I am from India, Darjeeling भन्यो, ओ दार्जिलिङ टी भनिहाल्छ, हो कि भन्नुहोस् त। अनि दार्जिलिङ चिया, त्यो चियाबारीमा अब अहिले को छ? अगरवाल छ, दास छ, इभन पत्रुवालाहरू मालिक छ, ट्रेडर्सहरू। There are no industrialist, त्यहाँ उद्योगपतिहरू छैन। जति बेला ब्रिटिस थियो, ब्रिटिसहरूले पनि इभन 66-67 सालसम्म यहाँ चियाबारी चलाउँथे त, हो कि? अब अहिले छैन ट्रेडर्स, तल पत्रु बेच्थ्यो, अलिअलि 2-4 लाख रुपियाँ भयो, यहाँ लिज सकेको हुन्छ, डिएमलाई एप्लिकेसन गर्छ, लिज पाउँछ, अन्त एक फर्स्ट फ्लस सेकेन्ड फ्लस एक साल उयो गर्यो, 2 साल गर्यो, अलिक बैमान गर्यो, त्यो पिएफ हाल्नुपर्छ, ग्रेच्युटी हाल्नुपर्छ, पैसा चाहिँ लिएर जान्छ, अनि यो श्रमिकहरूलाई चाहिँ मार्छ, लडाउँछ। अनि त्यति मात्रै होइन, अब हामीले यो चियाबारीमाथि काम गर्दा के अनुभव भयो भने लिज पायो नि, लिज पाएपछि त्यो लगेर ब्याङ्कमा गयो, ब्याङ्कमा मर्गेज राख्यो, मर्गेज लोन पाउँछ नि, म त जमिन राखेर पैसा निकाल्नु पऱ्यो भनेको भन्छ नि, त्यस्तै गर्दो रहेछ। मर्गेज राख्यो, अन्त करोडौँ निकाल्यो, 200 300 400 करोड निकाल्यो, अनि मधेसमै उद्योग धन्दा गर्यो अरू। यहाँ चाहिँ के गर्छ, त्यो हाम्रो श्रमिकले दिन रात खटेर श्रमिकलाई शोषण गरेर त्यो इन्स्टलमेन्टको पैसा चाहिँ निकाल्छ। अब त्यो टी गार्डनहरू फेरि त्यही हो, तोप्देङको, कर्माको, हो कि धनबहादुरको, वीरबहादुरको, रामबहादुरको, they become owner of all those tea gardens. Darjeeling tea has got its brand name. तपाईँ सानो दार्जिलिङ फर्स्ट प्लसको टी गर्नुहोस्। अब मैले त राजनीति जीवन अब जानी नजानी गरेको, अब 86देखि गरेको, अहिले 48 38 39 वर्ष भयो। अनि धेरै कामहरू दार्जिलिङ चियाले नै बनाएको छ। 2017मा हो कि यो आन्दोलन हुँदाखेरि म दिल्लीमा जाँदाखेरि चियाको प्याकेट निकै लगेको थिएँ, 50-60वटा प्याकेट लगेको थिएँ राम्रो बक्सको। अनि लिडरहरूलाई हामी भेट्नु जान्थ्यौँ, त्यही प्याकेट लगेर राहुल गान्धीकोमा गयौँ, हो कि सिक्किमको भरत दाजु पनि हुनुहुन्थ्यो, हामी सबै गयौँ र हो दार्जिलिङ टी भनेर राहुल गान्धीले, तर बक्स चाहिँ उता फाल्टै ठाउँ बन्ने, but box is made in यस्तो यस्तो भन्यो, but inside it is Darjeeling tea only भन्यो। राहुल गान्धी खुसी भएर you ask your BJP leader to bring the bill of this separate state of Gorkhaland, will support that भनेर भन्नुभयो। चियापत्तीले त्यति काम गर्छ। अनि त्यति बेला निकै हङ्गामा पनि भयो। बङ्गालको कङ्ग्रेसको लिडरहरूले भन्यो राहुल गान्धीले त्यसो भनेको थिएन भन्यो। मलाई राहुल गान्धीले त भनेको थिएन र त, कोनि के मण्डनले भन्दैछ, कोनि कसले भन्दैछ। I was present and I heard from the horse's mouth. Those people were not present. Tell them to ask Rahul Gandhi भनेर भन्दा त्यो तर्क सके। एक दिन टिभीमा त्यो उयो पनि भएको थियो, चिया छ दार्जिलिङको। त्यति मात्र होइन, दार्जिलिङको त अब दार्जिलिङ त है अब टुरिज्म, मान्छे मर्नुको अगाडि दार्जिलिङ हेरेर मर्नु माग्छ, आएर दार्जिलिङको अनुभव गरेर मर्नु माग्छ। म उहिले नै दार्जिलिङमा कलेज पढिसकेपछि बिहा गरेर यतै बसेँ कि माथि एलिस भिल्लाको छेउमा म मेरो पिसिओ बुथ थियो क्या, जेरक्स थियो, कोरियर सर्भिस थियो, हो त्यस्तो चलाउँथेँ। अनि बङ्गालीहरू बेलुका आउने फोन गर्नु, त्यति बेला महँगो थियो, 3 रुपियाँ थियो पर मिनट क्या। अन्त कलकत्तामा फोन गर्थेँ क्या, 3 रुपियाँ, भाइ আমি এখানে ভালো আছে, कञ्चनजङ्घादेखि चाहिँ राख्ছি। अब त्यस्तो थियो क्या। अघि दार्जिलिङमा मान्छे दार्जिलिङको यो नामले, यहाँको यो भौगोलिक अवस्थाले मान्छेहरूलाई बोलाउँछ यहाँ। So Darjeeling is not liability for the state of Sikkim. Instead it will become an asset for state of Sikkim. हो कि? र अर्को हाइड्रो पावर प्रोजेक्ट सिद्राबुङ त one of the oldest hydro power project in India, एसियामै होला सायद। त्यहाँदेखि अहिले Rammam hydel project, Jaldhaka hydel project, यो टिस्टा तिनवटा होइन, Balasan, we can create more hydel project. अनि अहिले हिल स्टेटहरू प्राय हाइड्रल पावर प्रोजेक्टले नै, त्यसको रेभिन्यूले नै चलिरहेको छ। We can give that also. अनि एग्रिकल्चर त छँदैछ। र अर्को है, मैले उहिले भरत दाजुको मिटिङमा मलाई बोलाउनु भएको थियो। अब यो गर्नुको लागि चाहिँ के चाहिँदो रहेछ भन्नुहोस् त? यहाँको इलेक्टेड बडीहरूले if they take resolution in their house, जस्तो पञ्चायतले, लोकल पञ्चायतले, लोकल म्युनिसिपालिटीले, even GTA takes resolution that Darjeeling wants to be part of Sikkim भनेर रेजुलेसन गर्यो भने with that resolution we could go to the Supreme Court of India. त्यस्तो चाहिँ कहाँ भएको रहेछ भन्दा तपाईँको कर्नाटकामा मराठी भाषीहरूको एउटा जग्गा रहेछ। त्यो जग्गालाई पहिले बेलगाम भन्थ्यो, अहिले चाहिँ बेलागावी भन्दो रहेछ। त्यहाँ चाहिँ तपाईँको 865वटा गाउँ चाहिँ मराठी भाषीहरूको रहेछ। अनि बेलगाम म्युनिसिपल कर्पोरेसनले चाहिँ रेजुलेसन लिएको रहेछ। त्यो रेजुलेसनको आधारमा चाहिँ आज सुप्रिम कोर्टमा केस हुँदैछ। अनि सुप्रिम कोर्टले एउटा कमिटी बनाइदिएको छ, जस्टिस महाजन कमिटी भनेर। त्यसको आधारमा any time those area will be part of Maharashtra. त्यति मात्र होइन नि, दार्जिलिङको छोरी सिक्किमको बुहारी छ, सिक्किमको छोरी दार्जिलिङको बुहारी छ। तपाईँहरूलाई आफ्नो छोरी खुसी भएको मन पर्दैन? सिक्किमको मान्छेलाई तपाईँहरूको छोरी दार्जिलिङको बुहारी हुँदा यहाँ खुसी भएको मन पर्दैन? अनि खुसी बङ्गालको शोषण अत्याचारमा हुनु सक्दैन नि। That is not possible, हुनै सक्दैन। यदि दार्जिलिङ र सिक्किम एउटै भयो भने भाषा एउटै, संस्कृति एउटै, इतिहास एउटै, भूगोल एउटै, कन्टिग्युटी अनि जोडे, एकअर्कामा जोडिएको जग्गा। अनि यो कुराले चाहिँ भारतको सार्वभौमिकतामाथि पनि ह्याम्पर गर्दैन। It doesn't hamper the integrity of India. यसले नेसनल सेक्युरिटीमा त अझै बेसी बल पुर्याउँछ। अब अहिले जुन अवस्था छ भारतवर्षको, तपाईँको नेपालको हेर्नुहोस् सिचुएसन, बङ्गलादेशकै हेर्नुहोस्, बङ्गलादेशको कस्तो छ। They wanted China to establish that airport in Bangladesh. म्यानमारको हेर्नुहोस्, रोहिङ्ग्याज, इभन भुटानकै हेर्नुहोस्, they wanted to have relationship, they wanted to have trade with China, Doklam.
अब त्यो अवस्थामा to control, to stop all this disintegration, जुन मान्छेको सेन्स अफ बिलोङ्गिङ, यो एरियाको जुन एउटा नेसनल सेक्युरिटीमा थ्रेट छ, त्यसलाई रोक्ने हो भने चाहिँ Government of India should consider the dues that Gorkha suppose to get by transferring this Darjeeling with the state of Sikkim. Darjeeling जब सिक्किममा ट्रान्सफर गरिन्छ तब मात्रै यो कुराहरू रोक्न सकिन्छ अनि बल पुग्छ। हामी we Gorkhas are always loyal. अघि भाइले भन्नुभयो विक्रमले, हो कि एक दुईजना त हुन्छ भने, तर मेजोरिटी आज होइन गोले साहबलाई यहाँ सबै मान्छेलाई आफ्नै चिफ मिनिस्टर जस्तो मान्छ। यहाँ नानीको बर्थडेमा पनि बोलाउँछ, बिहामा पनि बोलाउँछ, हो कि घेवामा पनि आइरहेको हुन्छ। त्यति मात्रै होइन, यहाँको सङ्घ संस्था सबैलाई पैसा दिइरहेको छ, गुम्बा बनाउनु दिइरहेको छ, मन्दिर बनाउनु दिइरहेको छ, पुराणमा पनि दिइरहेको छ, सबै त दिइरहेको छ। यहाँको मान्छे त कलकत्तातिर ममता ब्यानर्जीलाई माग्नु जाँदैन, होइन भन्नुहोस् न। अब त्यो सबै दिएपछि अलिकति हामीलाई तपाईँकै सब्जेक्ट प्रजा बनाएर राख्नुहोस् न हौ, हाम्रो मुख्यमन्त्रीसँग हामी पनि आफ्नै भाषामा बोलौँ भन्न चाहेका त हो। सिक्किमले सुर्ताउनु पर्दैन, यो एसेट हुन्छ र त्यो कुरा बताउनुपर्छ। जस्तो अब है हामी भरत दाजुहरूलाई यो दिशामा काम गर्ने साथीहरूलाई म कुरा भन्छु, रिक्वेस्ट गर्छु, you have to educate them in that way. अब आज त्यो बिएलको सिट छँदैछ 12-13वटा होइन नल भाइ, 13वटा होइन 12वटा छँदैछ। अब त्यहाँदेखि बाहेक यो ट्राइबल तामाङ र लिम्बूलाई सिट दिनुपर्छ ट्राइबल। अब त्यो सिट कहाँबाट दिने? नेपाली सिट काटेर दिने? अब त्यो सिट दिनु, you take this Darjeeling 8वटा 9वटा सिट दिनुहोस् एमएलए को, you take this, यहीबाट दिनुहोस् ट्राइबललाई, तपाईँ लिम्बूलाई पनि दिनुहोस्, तामाङलाई पनि दिनुहोस्। यहाँ हाम्रो यहाँको अनि दार्जिलिङको प्रत्येक घरले नै दार्जिलिङ र सिक्किम एक होस् भन्ने चाहन्छ, दार्जिलिङ सिक्किममा होस् भन्ने कसैको विरोध छैन। यहाँको नेताहरूले अलिक खानु पाउनु भयो मनमा चाहिँ भन्छ, सर के गर्नु यस्तो दिन्छ, बुढो रिसाउँछ, रिसाउँछ भने नभनेको भन्छ, त्यो पनि हो नि भन्छ, त्यो पनि हो नि भन्छ। अनि अर्को, Sikkim will have more representative in the parliament. आज एउटा एमपी छ, एउटा एमपी के माने? भोलि दार्जिलिङ सिक्किमभित्र भयो भने अब 2029मा तपाईँको डिलिमिटेसन हुँदैछ, दार्जिलिङले दुईटा एमपी पाउँछ त्यति बेला। You will have 2 more MPs, that means you have 3 MPs. सिक्किमको चेन्ज हुनेवाला छैन, तर दार्जिलिङ पार्लियामेन्ट्री सिटको चाहिँ दुईटा एमपी हुनेवाला छ। अब राज्यसभाको पनि दुईटा हुन्छ, तपाईँको त्यति बेला तिनवटा, दुईटा अरे राज्यसभाको एउटा, तपाईँको दुईटा राज्यसभामा हुन्छ, तिनवटा लोकसभामा हुन्छ। अनि डेमोक्रेसी भनेको के हो भन्नुहोस् त? डेमोक्रेसी भनेको गेम अफ नम्बर, सङ्ख्याको खेल। When you have more numbers, you will get response from the government of India. आज हाम्रो प्रपोज गोर्खाल्यान्डको कुरा गर्दै हामीले गोर्खाल्यान्ड माग्दैछौँ नि, हाम्रो गोर्खाल्यान्डबाट चाहिँ 4वटा एमपी जानुमा उहिले हुन्थ्यो, 86मै हुन्थ्यो। किनभने Government of India always treats this number as their with their side, उनीहरूले आफ्नो पक्षमा होस् भन्ने चाहन्छ। एउटा एमपी छ, दार्जिलिङको मानै छैन, सिक्किमको पनि एउटा एमपी छ, त्यस्तो इम्पोर्टेन्स छैन। अनि व्यवहारिक कुरा है, व्यवहारिक कुरा कस्तो भन्दा तपाईँ हामी हाम्रो जमिन हुन्छ, अहिले बजारमा पनि अब सानो सानो घर बनाएर बसेको हुन्छ, छिमेकीले अलिकति जमिन ओगटिदियो भने कस्तो रिस उठ्छ। तपाईँहरू केस गर्नुहुन्छ, पुलिसमा कम्प्लेन गर्नु जानुहुन्छ है, पोलिटिकल लिडरलाई धम्की लगाउनु लाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? सिक्किमको साथीहरूलाई किन त्यस्तो नभएको? त्यस्तो हुनुपर्ने होइन, आफ्नो जमिन फर्काइ माग्नुपर्ने होइन, हो कि होइन भन्नुहोस् त? प्राय मान्छेको त फेरि यतै छ, सिलगढीमा त प्राय सिक्किमको मान्छेको बङ्गलो छ, फ्ल्याट छ, जमिन छ, सिलगढीको मान्छेले बेचेर पनि खाइदिन्छ, फेरि बेचिदिन्छ, अकुपाई गरिदिन्छ, झगडा गरिरहेको। When you have Darjeeling within Sikkim, त्यो सबै त तपाईँको कन्ट्रोलमा हुन्छ नि त हौ, हुँदैन? अब नेसनल हाइवेमा बङ्गालको पुलिसले कति दुःख दिन्छ, होइन है? कति दुःख दिन्छ। आमामा, रम्फूदेखि पाँच ठाउँ त कम्ती पनि रोक्छ, कागज देखा भन्छ। When you have this part with your state, त्यो पुलिसले दुःख दिने कुरा पनि आएन, हो कि भन्नुहोस् त? अनि अर्को कुरा तपाईँहरूले भन्नुहुँदैछ, हाम्रो अघि विक्रम भाइले भने, यहाँ तुषार मेहताको एउटा मैले सानो कागज पाएँ क्या, मैले कन्स्टिट्युसनमा हेर्दै थिएँ। तुषार मेहतालाई त्यो अस्ति इन्कम ट्याक्सको व्यापारीहरूको केसमा ओपिनियन मागेको रहेछ गभर्मेन्ट अफ सिक्किमले, हो। यो 371को एफको चाहिँ के हुन्छ भनेर लेखेको रहेछ, क्वेरिज उयो गरेको रहेछ। यहाँ छ यो बीमा, whether or not the concern, अब यसको उयो चाहिँ के छ भने ट्रिपार्टाइट अग्रिमेन्टको आधारमा जुन 371F बनियो, जुन उयो थियो, त्यसको चाहिँ के हुन्छ भनेर भनेको रहेछ। त्यहाँ चाहिँ तुषार मेहताको जवाब छ, हो कि म त्यो Constitution of India specifically protects the agreements and treaty as signed before 26 April 1975, to which the Union of India had been party prior to 26 April 1975, when the Article 371F of the Constitution of India came into existence. Further, Clause M of Article 371 of the F of the Constitution of India reads as follows: Neither the Supreme Court nor any other court shall have jurisdiction in respect of any dispute or other matter arising out of any treaty, agreements, engagement or other similar instrument relating to Sikkim, which was entered into and executed before the appointed day and to which the government of India or any of its predecessor government was a party. अथवा 1975 सालको अगाडि जुन अग्रिमेन्ट, ट्रिटी, सम्झौता जे जे भएको थियो भारत सरकार अनि भारत सरकारको अगाडि ब्रिटिस सरकारसँग, त्योलाई प्रोटेक्ट गर्छ। तर but nothing in the clause shall be construed to derogate from the provision of Article 143. 143 of Indian Constitution gives right for the amendment of this 371F. अथवा 143 धारा भारतको संविधानले 371 एफलाई पनि संशोधन गर्न सक्ने राइट्स दिएको छ भनेर लेखेको छ। तर दार्जिलिङ तपाईँहरूको सिक्किमभित्र भयो भने त्यो पनि बाँच्छ। इम्पोर्टेन्स हुन्छ नि त, nationally, globally trade, international trade गर्नु सक्छ। आज कहाँबाट तपाईँहरू ट्रेड गर्छ? भोलि दार्जिलिङ तपाईँहरूको उयो पशुपतिबाट नेपाल, उहाँ तलबाट भुटान, उहाँ तल के अरे फुलबारीबाट बङ्गलादेश, इन्टरनेसनल ट्रेड पनि गर्न सक्छ र ट्रेडको पनि इम्पोर्टेन्स छ। यो कुराहरू बुझ्नु जरुरी छ। अब सिक्किमको नेतृत्वको एउटा उयो छ, सोच छ, दार्जिलिङको मान्छेहरू बाठो छ, हाम्रो छोराछोरीहरू अब जो जो चिफ मिनिस्टर अहिले छन् फेरि भोलि हुन पाउँदैनन् भन्ने सोच हामी बन्न दिन्छौँ तपाईँहरूलाई। इभन भोटिया लाप्चेहरूको पनि एउटा छ सोच कि सिक्किम र दार्जिलिङ एक भयो भने हाम्रो केही उयो हुन्छ सायद। अब भविष्यमा एउटा गभर्मेन्ट अफ इन्डियाको प्लान चाहिँ अब यो पनि हामी देख्छौँ, अहिले जुन नेसनल सेक्युरिटीमा थ्रेट छ, झन् हामी बङ्गालमा त अब नदिया, मुर्शिदाबाद, सिलगढी, कुचबिहार, दिनरातको यो हङ्गामा, हिंसा, यो सबै गर्दाखेरि any time Government of India will create states अनि Darjeeling will be part of Sikkim, अनि सिक्किमको northern portion may become UT भविष्यमा। त्यस्तो पनि अब त्यस्तो देखिन्छ यसो बात गर्दा।
राजनीतिमा गर्ने मान्छे हो कि अब त्यो कुरामा बात गरिन्छ, त्यस्तो देखिन्छ, उहाँहरूको त्यस्तो पनि सोच छ। अब त्यसलाई कसरी रियलाइज गर्ने, मेटेरियलाइज गर्ने, त्यति मात्रै होइन। 2-3 महिना, 2 हप्ता, 2 महिना अगाडि होला पूर्व मुख्यमन्त्री पवन चामलिङले पनि भन्नुभएको थियो हो कि सरकारले चाह्यो भने, भारत सरकारले चाह्यो भने दार्जिलिङ र सिक्किम एक हुनुबाट रोक्नु सक्दैन भने। That means will of the government of India is required. त्यसको लागि सिक्किमले सुर्ता गर्नु, you have more avenues, you can get more अब बेनिफिट्स। अब हाम्रो त त्यस्तो कहाँ पढ्यो, हाम्रो त 12 क्लास पढ्नु छ कल सेन्टरमा गइहाल्छ, नोकरी चाकरी छैन, चियाबारी बन्द छ, चियाबारीमा तपाईँको 3 लाखभन्दा बेसी पपुलेसन छ बन्द, अन्त नानी कहाँ 250 रुपियाँ हाजिरा दिँदैन। र त्यो सबैले गर्दा सिक्किमलाई नै बेनिफिट हुन्छ भन्ने हाम्रो सोच छ। र गोर्खा लिगले यो माथि काम पनि गरेको, यसको लिडरले पहिले नै बाटो देखाउनु भएको र हाम्रो सोच छ गोर्खाहरूको एसपिरेसन पुरा हुन र यो क्षेत्रको राष्ट्रिय सुरक्षालाई बलियो गराउन दार्जिलिङ र सिक्किम पनि एक हुने प्रावधान जो छ त्यो पनि एउटा माध्यम हो भन्ने हामीलाई लागेको छ। र यो अवसर दिनुभयो गोर्खा सेवा सेनाका साथीहरूलाई, भाइहरूलाई धन्यवाद दिँदै मेरो यो कुरा यहीँ अन्त गर्दछु। धन्यवाद।